मनसुनी वायुको प्रभावस्वरूप देशभर सामान्यतयादेखि पूर्णतया बदलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै गण्डकी र लुम्बिनीका एक दुई स्थानमा भारी वर्षा समेत भएको छ। महाशाखाले मनसुन न्यून चापीय रेखा सोमबारदेखि क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जाने भएकाले मनसुनी सक्रियतामा कमी आउने र वर्षा पनि कम हुने जनाएको छ। मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा निरन्तर भइरहेको वर्षाका कारण पहिरोमा पुरिएर 7 जनाको ज्यान गएको छ।
देशभरि नै साधारणतया बदलीदेखि पूर्ण रूपमा बदलीसम्मको अवस्था देखिया छ हैन। र यो सँगसँगै चाहिँ देशभरि नै हल्कादेखि मध्यम वर्षा देशभरि नै सम्भावना रहेको छ। र त्यसमा पनि यो कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेश भनौँ हैन, लगभग मधेस प्रदेश बाहेक अरू प्रदेशहरूमा चाहिँ थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षासम्मको सम्भावना रहेको छ भने मधेस प्रदेशको एक दुई स्थानमा रहेको छ।
लगातारको वर्षाले मुख्य नदी र खोलामा पानीको बहाव बढिरहेको छ। सप्तकोशी नदीमा जलस्तर खतराको तहभन्दा माथि पुगेपछि कोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार पानीको बहाव अत्याधिक बढेकाले आइतबार बिहान 9 बजेदेखि सबै ढोका खोलिएको छ। मौसम पूर्वानुमान महाशाखाले वर्षा नरोकिने भएकाले सावधानी अपनाउन सुझाव दिएको छ। लगातारको वर्षाका कारण नदी र खोलामा पानीको बहाव निरन्तर बढ्दै गएको भन्दै जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी सूचना केन्द्रले पनि तटीय क्षेत्र र नदी तथा खोला किनारमा बस्ने बासिन्दालाई सतर्क रहन सूचना जारी गरेको छ। शनिबारदेखि आइतबार मध्याह्नसम्म नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा विभागले 34 लाखभन्दा बढी सन्देश प्रयोगकर्तालाई पठाएको जनाएको छ।
अब सम्भावित खतराको क्षेत्र भन्नाले अहिले पनि अब नारायणी जलाधार खास गरी चितवनको क्षेत्रमा पानी घट्दैछ र त्यसपछि अब बबई उता बढौँ भनेको बुटोल, त्यसपछि उता रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्मको खास गरी यी जिल्लाहरूबाट बहने साना नदीहरूमा चाहिँ अलिकति आगामी 24 घण्टा सतर्कता अपनाउनु पर्छ।
मनसुनी सक्रियताले जनजीविकादेखि कृषि, पर्यटन स्थल तथा हवाई यातायात समेत प्रभावित भइरहेका छन्। क्यामेरा पर्सन सिम्सन बराइलीका साथमा सुषमा घिमिरे, AP1।